पोर्चुगलमा नक्कली ड्राइभिङ लाइसेन्स प्रकरण, 22 बङ्गाली देशी कारबाहीमा नेपाली समुदाय समेत संलग्न रहेको आशंका। नमस्कार, नमस्ते वाला न्युज हेर्दै हुनुहुन्छ। पोर्चुगलमा नक्कली ड्राइभिङ लाइसेन्स प्रयोग गर्ने क्रम बढ्दै गएपछि अधिकारीहरूले कडाइ गरेका छन्। हालै मात्र 22 जना बङ्गलादेशी नागरिक विरुद्ध नक्कली लाइसेन्स प्रयोग गरेको अभियोगमा कारबाही अगाडि बढाइएको छ। एजेन्सीका अनुसार बुझाइएका सबै लाइसेन्सहरूमा एउटै बङ्गलादेशी नम्बर प्रयोग गरिएको एजेन्सीका अनुसार बुझाइएका सबै लाइसेन्सहरूमा एउटै बङ्गलादेशी लाइसेन्स नम्बर प्रयोग भएको पाइएको थियो, जसलाई पोर्चुगलको यातायात नियामक निकाय आइएमटीले गम्भीर अनियमितता मानेको छ। तर यो समस्या केवल बङ्गलादेशी समुदायसम्म सीमित नरहेको सङ्केत पनि देखिएको छ। पोर्चुगलमा बसोबास गर्ने केही नेपालीले पनि भारतीय वा पोल्यान्डका लगायतका विभिन्न देशको नाममा नक्कली ड्राइभिङ लाइसेन्स बनाउने गरेको तथ्य बाहिर आएको छ। यस्तो लाइसेन्स बनाउन दलाल समूह सक्रिय रहेको र उनीहरूले 800देखि 1500 युरोसम्म असुल्ने गरेको स्रोतले बताउँछ। यस्ता नक्कली लाइसेन्सका कारण धेरै नेपाली ड्राइभरहरूको भविष्य जोखिममा पार्न सक्ने देखिन्छ। अझै गम्भीर कुरा के हो भने लाइसेन्स त बनाइए पनि गाडी चलाउनै नजान्ने धेरै नेपाली सडकमा देखिने गरेको अधिकारीहरूको भनाइ छ। यसले दुर्घटनाको सम्भावना बढाउने मात्र होइन, सम्पूर्ण आप्रवासी समुदायको छविमाथि नकारात्मक असर पार्ने खतरा बढेको छ। विशेषज्ञहरूको भनाइमा नक्कली कागजात मार्फत लाइसेन्स लिन खोज्ने प्रवृत्ति बढ्दै गइरहनु गम्भीर समस्या हो। यसलाई नियन्त्रणमा लिन अधिकारीहरूले व्यापक अनुसन्धान थालेका छन्। पोर्चुगलको प्रहरीले भने स्पष्ट सन्देश के दिएको छ भने ड्राइभिङ लाइसेन्स लिन वैधानिक बाटो अपनाउनुपर्छ। तपाईँले यहीँको एक्जाम दिएर यहीँको लाइसेन्स लिनलाई एकदमै जरुरी छ। नक्कली कागजात प्रयोग गर्ने जो कोहीलाई कडा कानुनी कारबाही गरिनेछ। यस्तो कार्यले सडक सुरक्षासँगै सम्पूर्ण आप्रवासी समुदायको भविष्य जोखिममा पार्नेछ। त्यसैले प्रहरीले एकदमै कडा चेकिङ गरिरहेको छ। यदि तपाईँसँग पनि ट्रान्सलेट लाइसेन्स छ भने होसियार भएर चलाउनुहोला। नमस्ते लाउनु हेर्दै गर्नुहोला। नमस्कार।